दर्शकबिन, यो सडकमा खाल्टो छ कि खाल्टोमा चाहिँ सडक छ भन्ने कुरा छुट्याउन गाह्रो छ र यहाँनिर जो चालकहरूले सवारी साधन कुदाउनुहुन्छ उहाँहरूलाई पनि कन्फ्युज हुन्छ होला कि म गाडी कुदाइरहेको छु कि पानी जहाज, किनभनेदेखि यहाँ सडकमा भन्दा बढी पानीमा गाडी दौडिरहेको दृश्य हामी तपाईँहरूलाई देखेर देखाइरहेका छौँ। यो दृश्य रहेको छ हुलाकी सडक खण्ड अन्तर्गत पर्ने मोरङ जिल्लाको जुन नयाँ बजारबाट विराटनगरसम्म जोड्ने जुन सडक खण्ड रहेको छ त्यो सडकको दृश्य यतिखेर हामी देखाइरहेका छौँ। केही समय वर्षा भएको थियो र केही समयको वर्षा पछाडि नै यो सडकको अवस्था हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँदेखि 5-6 किलोमिटरको डिस्टेन्स रहेको छ विराटनगरसम्मको, जुन प्रदेशको राजधानी पनि रहेको छ र कोशी प्रदेशको सहरी क्षेत्रको हब पनि रहेको छ। ठुलो सहरको रूपमा परिचित विराटनगर रहेको छ र यो ग्रामीण भेगलाई झापादेखि लिएर मोरङको यो भेगलाई जोड्ने र यो सडक जोड्ने जुन मेन सडक खण्ड रहेको छ, प्रमुख सडक खण्ड रहेको छ महेन्द्र राजमार्ग। तर महेन्द्र राजमार्गले विराटनगरलाई छुँदैन, यो हुलाकी राजमार्गले प्रत्यक्ष रूपमा चाहिँ विराटनगरलाई पनि छुन्छ, यसलाई छुने सडक खण्ड रहेको छ।
Nepal's number one adhesive brand Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
आधुनिक प्रविधिमा निर्मित हेलोजिन मुक्त र आगो प्रतिरोधक प्रिमियर फायर सिल ZHFR cable रोजौँ। सुरक्षित केबल, सुरक्षित घर।
यहाँको रिपोर्ट हामीले बारम्बार यहाँ रिपोर्टिङ पनि गरिरहेका छौँ, यहाँको दृश्यहरू पनि देखाइरहेका छौँ। यो हामीले दृश्य देखाउन थालेकै 5-6 वर्ष भयो होला। यो सडक 8-10 वर्षदेखि यही अवस्थामा रहेको छ। प्रत्येक वर्षको दुःख, प्रत्येक वर्षको शास्ति यहाँका मानिसहरूका लागि, यहाँ आवत जावत गर्ने सर्वसाधारणका लागि, यहाँका चालकहरूको त के भन्नु, उहाँहरूको त पीडा भनेर भनी साध्य छैन। किनभनेदेखि दैनिक रूपमा जो ज्यालादारी गर्नुहुन्छ, यो सफारी कुदाउनुहुन्छ, अटो लगायतका अन्य सवारी साधनहरू जसले यहाँ सञ्चालन गरेर चाहिँ आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ, यो सडकमा गाडी कुदाएर ज्यान रिस्कमा राखेर, आफ्नो ज्यानलाई जोखिममा राखेर उहाँहरूले चाहिँ यात्रुहरूलाई आफ्नो गन्तव्यमा पुर्याउनुहुन्छ र आफ्नो रोजीरोटी चलाइराख्नु परेको अवस्था छ। हामीले धेरैजना सफारी चालकहरूलाई या योसँग सम्बन्धित काम गर्ने व्यक्तिहरूलाई चाहिँ कुराकानी पनि गरेका थियौँ। उहाँहरूले भन्नुहुन्छ पहिले विराटनगर र रङ्गेली, डाइनिया लगायतका बजारहरूसम्म पुग्दा र फर्किनको लागि चाहिँ एउटा सफारीमा एकचोटि चार्ज भयो भने दुईचोटिसम्म उहाँहरूले अप डाउन गर्न सक्नुहुन्थ्यो। तर अहिले समस्या के छ भन्दाखेरि एकचोटि सफारी गएर विराटनगर फर्किन पनि साह्रो पर्छ, किनभने यो सडकको कारणले जुन सडक अहिले हामीले देखाइरहेका छौँ यहाँनिर कुन गाडी कहाँ कतिखेर पल्टिन्छ, कतिखेर दुर्घटना हुन्छ भन्ने भन्न सकिँदैन। किनभनेदेखि यति ठुल्ठुलो खाल्डोहरू छ जसले यहाँनिर पहिले नै बाटो हिँडिसक्नु भएको छ या हिँडिराख्नु भएको छ, उहाँहरूलाई अन्दाज छ कि यो ठाउँमा ठुलो खाल्डो छ यहाँ छ। यहाँ जो जो नयाँ नयाँ चालकहरू हुनुहुन्छ, जो जो पहिलोचोटि गाडी लिएर आउनु भएको छ, यो अहिले म दृश्य देखाइरहेको छु, त्यहाँ कति खाल्डो छ त्यो खाल्डो पनि त अन्दाज पनि गर्न सकिँदैन। र यसरी यो जोखिमपूर्ण यात्रा, यो दुई पाङ्ग्रे सवारी साधनको लागि त झन् बढी जोखिमपूर्ण यात्रा रहेको छ। यहाँ दैनिक रूपमा चाहिँ बाइकहरू लड्ने, मान्छेहरूलाई चोटपटक लाग्ने भइ नै रहेको छ। यहाँ धेरैजनाले चाहिँ अघि पनि हामीले यहाँनिर एउटा दृश्य देख्यौँ, सफारीमा मोटरसाइकल हालेर सफारीमा स्कुटरलाई चाहिँ हालेर, किनभनेदेखि गाडी कुदाउन सक्ने अवस्था छैन। यस्तै खालको ड्राइभर जसले राम्रो बाटो मात्रै गाडी कुदाउनु भएको छ या त्यस्तै खालको चालक हुनुहुन्छ भनेदेखि चाहिँ उहाँले यो सडकमा सवारी साधन दौडाउन खालको यो बाटै छैन। यो मतलब यो दृश्य कसरी म तपाईँहरूलाई एक्सप्लेन गरौँ, यो दृश्यहरू म तपाईँहरूलाई फुटेज पनि देखाइरहेको छु, फुटेज पनि हेर्नुहोला र यो सडकको दृश्य देखाइरहेको छु। यो फेरि यो यति ठाउँको दृश्य त अहिले मैले यहाँ क्याप्चर गरिरहेको छु, यो यहाँको मात्रै होइन, यहाँदेखि तपाईँ विराटनगरसम्म पुग्दाखेरि पनि हजारवटा भन्दा बढी खाल्डा खुल्डी होलान् बाटोभरि, सडकभरि, काहीँ हिलो छ, काहीँ ठुल्ठुला खाल्डाहरू छन्, काहीँ एक ठाउँमा त सडक पूर्ण रूपमा अवरोध नै भएको छ। त्यहाँनिर नयाँ गिटी र नयाँ माटोहरू हालिदिएको कारणले गर्दा बिच सडक जुन मेन सडकको जुन बिच भाग रहेको छ त्यहाँ सवारी साधन कुद्नै बन्द भइसकेको छ र साइडपट्टिको बाटोलाई चाहिँ प्रयोग गरिरहेको छ। यो केही समय वर्षा हुँदाखेरिको अवस्था यो छ, गाडी यसरी जाम यहाँनिर फसिरहेको दृश्यहरू पनि तपाईँहरूले धेरैचोटि देखिसक्नु भएको छ। अब लगातार यो वर्षाको मौसम रहेको छ, निरन्तर वर्षा भइराख्ने हो भनेदेखि निरन्तर यहाँनिर चाहिँ हजारौँ सवारी साधन चाहिँ दैनिक रूपमा आवाजावत गर्छन्। यो सडक चाहिँ प्रमुख सडकको रूपमा रहेको छ, मैले अघि पनि भनिसकेको छु। यहाँनिर औद्योगिक क्षेत्रहरू, धेरैवटा औद्योगिक क्षेत्रहरू पनि यस क्षेत्रमा पर्दछन्, यही सडक अन्तर्गत पर्दछन् र त्यहाँबाट त्यहाँ ल्याउने कच्चा सामग्रीहरू, ठुल्ठुला सवारी साधनहरू पनि यस बाटोबाट चाहिँ गुज्रिरहेका छन्। यहाँ एउटा ट्रक पनि देखिरहेको छु मैले, जुन चाहिँ यो ठुल्ठुलो खाल्डो भएकोलाई यसमा लोड छ, लोडको कारणले गर्दा काहीँ पल्टिन सक्छन्। उहाँहरूले सडकलाई यो गाडीलाई चाहिँ यहाँनिर रोकेर राख्नु भएको छ, यहाँनिर जानुभएको छैन। अनि धेरैवटा सवारी साधनहरू पनि आउँछन् यहाँनिर। पूर्व क्षेत्र, मोरङको पूर्व दक्षिणी क्षेत्र जाने सवारी साधनहरू जुन सार्वजनिक बसहरू रहेका छन् त्यो पनि यही सडक भएर जान्छन्। स्कुलका जुन बसहरू रहेका छन्, स्कुलका गाडीहरू जुन रहेका छन्, त्यो पनि यही सडक भएर आवत जावत गर्छन्। एम्बुलेन्सहरू यो सडकबाट चाहिँ आवत जावत गर्छन्। फेरि आठनगरमा धेरै स्कुल भएको कारणले गर्दाखेरि, धेरैवटा हस्पिटल भएको कारणले गर्दाखेरि मानिसहरूको यो आवत जावतको चाप बढिरहेको छ। काम गर्ने मजदुरहरू पनि यो सडकबाट दैनिक प्रयोग गर्नुहुन्छ, कोही काम गरेर तर फर्किने सडक पनि रहेको छ। निरन्तर यहाँनिर आवाज पनि उठिरहेको छ, निरन्तर यो सडक बन्नुपर्छ भन्ने माग पनि उठिरहेको छ। केही समय अगाडि हामीले नै एउटा रिपोर्ट तपाईँहरूमाझ राखेका थियौँ कि यहाँभन्दा 1-1.5 किलोमिटर अगाडिपट्टि यो सडक निर्माण भएन, ढिला सुस्ती भयो, यसले हामीलाई शास्ति भयो भनेर यहाँको स्थानीयहरूले चाहिँ त्यहाँनिर बाँस लगाएर अवरोध गर्नुभएको थियो। बाँस लगाएर बारम्बार अवरोध पनि भएको छ। धेरैचोटि यहाँनिर चाहिँ सम्झौताहरू पनि भएका छन्, यो सडक निर्माण हुन्छ, अब हुन्छ, चाँडै हुन्छ भनेर, तर अलपत्र जुन अवस्थामा रहेको छ यो अहिले सुरुवाती चरणमा यो फेजमा देखिरहेको छ सडक भनेदेखि अबको आउँदा दिनहरूमा चाहिँ कुन अवस्थामा रहनेछ। अब 4-5 दिन निरन्तर वर्षा हुने र निरन्तर यहाँ चाहिँ सार्वजनिक यातायातहरू यसरी नै चलि नै राख्ने हो भनेदेखि यो कुन अवस्थामा पुग्छ सडक, यो सडक के प्रयोग गर्न लायक हुन्छ? अहिले मानिसहरूले चाहिँ रोकिएर गाडीहरू आउँदाखेरि चाहिँ, अन्य गाडीहरू आउँदाखेरि चाहिँ जोखिम मोलेर आफ्नो ज्यान हातमा राखेर यात्रा गर्नु परेको छ। यो सडक खण्ड अन्तर्गत रामचोक यो नयाँ बजारदेखि यो पश्चिमपट्टिको दृश्य जहाँनिर चाहिँ गइरहेको छ। यो ट्र्याक्टर जुन आइरहेको छ तपाईँहरूले देखाउँछु, त्यो ठुलो खाल्डो छ, त्यो बिचतिर अलिकति पनि चक्का एउटा पनि अलिकति स्लिप हुने हो भनेदेखि त्यो ठुलो खाल्डो छ, त्यो खाल्डोमा पर्ने हो भनेदेखि सवारी साधन यहीँनिर पल्टिन्छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। यसरी जोखिम मोलेर दैनिक रूपमा यात्रा गरिराख्नु पर्दाखेरि चाहिँ यहाँ ठुलो कुनै घटना भयो, जनधनको क्षति भयो भने त्यसको जिम्मेवारी कसले लिने? यहाँ प्रतिबद्धताहरू धेरै भएका छन्, यहाँ धेरैवटा माननीय पनि परिवर्तन हुनुभएको छ, प्रदेशसभा सदस्यहरू पनि परिवर्तन हुनुभएको छ, वडाध्यक्षहरूले धेरैचोटि उहाँहरूको त उहाँहरूले आफै भन्नुहुन्छ हाम्रो लेभलबाट यो पुग्दै पुग्दैन, यो केन्द्रीय सरकारको काम हो, माथिको निकायको काम हो, एकले अर्काको टाउकोमा थुपार्ने काम भइरहेको छ। र यहाँनिर माननीयज्यूहरूले चाहिँ बजेट आइसकेको छ र यो बन्छ भन्ने कुरा चाहिँ विश्वस्त हरेकचोटि गर्नुभएको छ, तर बजेट आएर कहिले बन्छ भन्ने कुराको ग्यारेन्टी चाहिँ छैन। तर अहिलेको जुन अवस्था हामी देखाइरहेको छौँ, अहिले यसलाई मर्मत समात गर्न जरुरी छ। अहिलेको अहिले यो कालोपत्रे हुन त सक्दैन, किनभनेदेखि यसको लागि पनि समय लाग्ला, तर यसरी यो खाल्डोमा गिटी हालेर पुर्ने काम चाहिँ गर्न सकिन्छ र सौहार्दपूर्ण वातावरणमा मानिसहरूलाई आवत जावत गर्ने वातावरण चाहिँ सिर्जना गर्न सकिन्छ। यसरी यो सडकमा दैनिक रूपमा प्रयोग भइराख्दाखेरि, यसरी मानिसहरूले चाहिँ जोखिम मोलेर यात्रा गरिराख्दाखेरि ठुलो जनधनको क्षति नहोस्, ठुलो दुर्घटना नहोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। त्यसैले सम्बन्धित निकायको, सम्बन्धित प्रशासनको, यहाँबाट निर्वाचित हुनुभएको माननीयज्यूको नजर जाओस् यो सडकमा। यो जो निर्वाचित हुनुभएको छ उहाँलाई पनि यो सडकको बारेमा मजाले थाहा छ, उहाँ पनि पूर्व सञ्चारकर्मी नै हुनुहुन्छ, उहाँले पनि सडकको बारेमा धेरैचोटि बोल्नु पनि भएको छ, रिपोर्टिङ पनि गर्नुभएको छ, हेर्नु पनि भएको छ र उहाँले दुःख पनि बुझ्नुभएको छ। यदि दुःख बुझ्नु भएको छ भनेदेखि यो अवस्था हेरेर चाहिँ तपाईँ चुप रहन सक्नुहुन्न, किनभनेदेखि यहाँनिर यहाँ यो धेरै दूरी पनि रहेको छैन, केही केही ठाउँमा गिटी हालेर थोरै थोरै हिँड्ने वातावरण पनि सिर्जना गरिएको छ। तर यो जुन डिस्टेन्स रहेको छ, यो जहाँबाट अलकत्रा भएको जुन पिच सडक रहेको छ, जहाँबाट छुट्छ त्यहाँदेखि यो कटहरीसम्म, कटहरीदेखि अगाडिपट्टिसम्मको जुन सडक छ यो हिँड्न लायक सडक छैन, यो प्रयोग गर्न लायक सडक पनि छैन। यसमा सम्बन्धित निकायको, सम्बन्धित प्रशासनको, यस क्षेत्रबाट जित्नुभएका माननीयज्यूको, भौतिक पूर्वाधार मन्त्रीज्यूको चाँडै ध्यान जान जरुरी छ। यस्ता यी हजारौँ सवारी साधनहरू दैनिक आवत जावत गर्ने एम्बुलेन्स, दमकल लगायतका अन्य शैक्षिक संस्थाका गाडीहरू आवत जावत गर्ने यस्तो यो प्रमुख सडक खण्डमा चाहिँ यो अवस्थामा यात्रा गरिराख्नु परेको छ। यो अवस्थालाई चाहिँ तपाईँहरूले चाहिँ यसलाई निर्माण त यो गर्नै पर्ने नै छ यसलाई पूर्ण रूपमा, तर निर्माण गर्नुभन्दा पहिले पनि यसलाई मर्मत गरेर यसलाई हिँड्न लायक बनाइयोस् र मानिसको जीवनसँग त्यत्तिकै नखेलियोस् भन्न चाहन्छु। यो ट्रक आइरहेको छ, मैले अघि तपाईँलाई भने ठुलो खाल्डो छ, हेर्नुहोस् यहाँ म ट्रकको दृश्य देखाउँछु, हेर्नुहोस्। अब यो जति ट्रकहरू आइरहेका छन्, जति सवारी साधनहरू आइरहेका छन्, यहाँ एम्बुलेन्स छ, उहाँहरू उहाँ आफै भन्नुहुन्छ मान्छे कसरी आइरहेको छ। यो एम्बुलेन्स चालक अहिले जुन एम्बुलेन्समा हुनुहुन्थ्यो, जो पेसेन्ट लिएर गइरहेको छ, मान्छे कसरी आइरहेको छ भनेर उहाँले आफूले भनिरहनु भएको छ। कोही डेलिभरी गर्ने हुन लागेको महिलालाई चाहिँ यो सडकबाट लिएर आउने हो भनेदेखि हस्पिटल पुऱ्याइराख्नुपर्छ जस्तो लाग्दैन मलाई। जुन अवस्थाको सडक छ, जति उफार छ यहाँनिर, जति पछार छ, जति घुमाउँछ सडकमा, यस्तो अवस्था छ। यो अवस्था सरकारको यथाशीघ्र ध्यान जाओस् र यहाँ मानिसहरूलाई चाहिँ मजाले हिँड्ने र ज्यान जोखिममा नराखिकन हिँड्न सक्ने वातावरण सिर्जना होस्।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।